हजुर।
अरूले भनेको थोते हाल्दैन हाल्दैन भने।
कसला कसला कसला, विष्णु विष्णु, पाप नलागोस् है भगवान्। म ब्याङ्कमा काम गरेर जस्तो फेस देखिन्छ, कोट प्यान्ट टक्क लाएर हिँडेको छु म, चिल्लो कारमा चढिरहेको छु।
म अब दुबई आउँदैछु तिमीलाई भेट्नलाई, बुर्जुमान।
दुबईमा आऊ, सिङ्गलमा आऊ, थोतेले कहिले पनि हाल्दैन रिचार्ज। तिमी दुबईमै आऊ कि सिङ्गलमा आऊ कि ट्रिपलमा आऊ, नो प्रब्लम, तर थोतेले रिचार्ज कसैले हाल्दैन।
तिमीलाई बाध्य गराउँछु हाल्नलाई रिचार्ज कार्ड।
धेरै छन् तिमी जस्तो नानी, भन्छन् जोस देखाउँछन्, पछि रुँदै जान्छन् फेरि। छिट्टै बोलेँ क्या मैले। खुट्टा ठाडो भन्दा पनि खुट्टा ठाडो नपार।
तिम्रो पनिसमेन्ट तिनवटा, एउटा उताको भित्तामा बस्ने, एउटा के गर्ने?
उता बस्ने त छोड्नु, उता बसे पनि कुकुर भुक्नु छोड्यो। हजुर?
सुरुवाल च्यात्यो कि मेरो?
त्यो च्यातेको फुलाएर फ्याल्नु न, फेरि मान्छेले ए च्यातेको सुरुवाल लाएको भन्छ।
पनिसमेन्ट भन, छिटो छिटो पनिसमेन्ट।
हामी सुरुवालसँग कारोबार छैन नि, तिमीसँग हो नि त मेरो कारोबार त। पनिसमेन्ट तिमीसँग, म सुरुवालसँग किन लेनदेन?
तिनवटा पनिसमेन्ट भन।
त्यो तिमीलाई सुरुवाल च्यातेछ भने खोलेर उता राख। सुरुवालसँग
लाइभ बिहान मान्छेले देख्दैन कस्तो खालको हो।
पनिसमेन्ट गर्नु नि त। मायाले बोलेको त पच्दैन है फेरि, अलिकति त झन्किनै पर्छ भने। किन तर्सेको छेउमा आएको छ? त्यो खुट्टा अलिकति यताउति गर्नु, एउटा खुट्टा पूर्व राख्नु, यता आउनु भनेको नि त्यहीँ ठिक छ क्या, अघिको ठाउँमा के भएको है तपाईँ? हजुर?
तिमीले घोप्टो पर भने होइन?
अनि त्यो त ठिक थियो कि, अनि त्यो फेरि त्यो कछुवा जस्तो किन पछाडि सर्दै आएको त नि, खरायो जस्तो। खरायो जस्तो आफै आउँछ हौ नबोलाउँदै। 4 महिना जति अरिङ्गाल होला है यो कोलामा। साला पोल्न कोही जाँदैन। साउन असार साउनमा त खत्रै अरिङ्गाल पाउँछ नि नेपालमा।
स्पिड च्यालेन्ज आइसक्यो।
तिमीले एकछिन चुपचाप बस्न सक्दैन होइन, कुचुक कुचुक भइरहन्छ तिमीलाई चाहिँ होइन,
कहाँ त्यस्तो गाह्रो हुन्छ तिम्रो।
थाहा हुन्छ कि मैले भन्दै थिएँ त मेरो त झरेको क्या भनेको, कहाँ एक्कासी झर्ला झर्ला जस्तो चाहिँ भएको थियो, झरेन।
तिम्रो भाग्य बलियो रहेछ, झरेन। आफूलाई गर्भवती ठान।
होइन, हामीले पनि इनर्जी दिनुपर्छ झर्नको लागि, विन झार्नको लागि त हामीले पनि लत्ता छोडिदिनुपर्छ, ल झरोस् भनेर। झार्दिनँ भन्यो भने तिमीले झारेर हुन्छ।
तिमीले
यो तिम्रो तिनवटा गेम भयो, 5 तिया 15, 5 तिया 15 मिनटमा हामीले झार्छौँ, 3 घन्टा लाउनु पनि सक्छौँ त।
पनिसमेन्ट भनौँ।
हजुरको पनिसमेन्ट गाइस, पनिसमेन्ट लेख्नुहोस्, पनिसमेन्ट लेख्नुहोस्। त्योभन्दा पनि नर्मल दिन्छु। तपाईँ घरमा गिलास छ? 2 गिलास पानी यसरी सलल हाल्नु।
आज एक छाकेको दिन यस्तो गर्नु, श्राद्ध दिन यस्तो गर्नु, एकचोटि नुहाएपछि नुहाउनु हुँदैन, बिहानै नुहाइसक्यो।
अहिले साथरे नसम्झिनु, लाइफ सम्झिनु। 12 बजिसकेपछि त अर्को दिन भयो नि त हो त।
कुकुर कुकुर सेन ठिकठाक।
त्यसले टाउको तल खुट्टा माथि खानु, यो साद्रेमा केही छुँदैन यो त।
ल पानी नै हालिदिन्छु बरु होस्।
अचम्मको बुहारी नानी छ यार, ससुराको साद्रे खाइरहेछ 2 वर्षसम्म। बुढा खोइ त भन्दा बुढो ब्रेकअप भयो छैन बुढो त भन्छ, ससुराको साद्रे खानु छोडेको छैन। यस्तो यस्तो अपोल माया पनि छ है जिन्दगीमा। होस्, यस्तो बुहारी चाहिँ हुनुपर्छ। तिमी भनेको राम्री मान्छे हो होइन? राम्रीमा राम्री हुनुहुन्छ।
टाउको तल खुट्टा माथि गर्न गइरहेछ है।
अनि तिमीले जे भनेको त्यो भने, छोरो मान्छेले जे भनेको त्यो मान्यो भने, त्यति भनेपछि यति राम्री लाग्छ नि छोरो मान्छेलाई। अनि तिम्रो बुढा चाहिँ अबुझ थियो कि के हो, यत्रो जे जे भनेको त्यही त्यही मानिरहेछ त। कि तिमीले भनेको मान्थेन नि रन्डा। यस्तो राम्री मान्छेले किन छोडेको? जे भनेको मैले त त्यही मानेको छ त। घरि खुट्टा ठाडो पारेछ, घरि घोप्टो परेछ, घरि उफारेछ, घरि हेर मलाई माया लाग्न थालिसक्यो। यी नानीको बुढाले चाहिँ के देखेर छोड्या हो कुनि? हो नि त, उसको पनि समस्या होला कि सबैले यस्तो ठाडो पार भन्दा ठाडो पारेर पो छोड्या हो कि। चारैतिरको समस्या बुझ्नुपर्छ फेरि। जे जे सबले छिमेकीले भन्दा पनि मान्ने, जसले भन्दा पनि मान्ने भएर पो छोडेको हो कि। एकतर्फी पनि बुझ्नुहुन्न, चारैतर्फी बुझ्नुपर्छ। छानबिन हुँदैछ, छानबिन हुँदैछ। रवि लामिछाने जस्तै हो तिमीहरू चाहिँ। रवि लामिछाने दाइ जेलबाट ननिस्किनु र तिमीलाई न्याय नपाउने यस्ता उस्तै हो। छानबिन हुँदैछ। मैले यसको बारेमा छानबिन गरेर 84मा तिम्रो पनि पक्का एउटा बुढा हुन्छ। Welcome. त्यति चाहिँ ढुक्क है। यस्तो सिरियसली सोच्दा क्या जे भनेको त्यो फ्याट फ्याट मानेपछि त हाँसिरहेछ। तपाईँ उफ्री त हाँस्या छ, नाच्दा हाँसिरहेछ भने तपाईँ त खुसी हो नि। त्यसलाई रुन्ची भन्न मिल्छ? कसैको चित्त दुखाउन मिल्छ? अझै चेन्ज गर्नु, अझै भर्खरै चेन्ज गर्नु।
कति सोझो म ट्याप ट्याप कसैले गर्दैन, म गिफ्ट पनि गर्दैन।
नेपालमा कति बज्यो?
1 PM।
हजुर?
1 बजेर 2 मिनट्सको।
12-1 बजे त भाते निन्द्रा हुन्छ, कसैले ट्याप ट्याप गर्दैन, 3 बजेपछि गर्छ। कि 9 बजेर 9देखि 10 बजेसम्म गर्छ। 12-1 बजे त भाते निन्द्रा हुन्छ सबै।
मलाई त यस्तो लाग्छ तिम्रो
फुपूले त उडाइरहेछ पुतली।
मलाई त यस्तो लाग्छ तिम्रो शरीरमा सुन न,
फुपूको पुतली त मैले बेला बेला हेरिरहेको
तिम्रो हातलाई हेरी तिम्रो ट्याप ट्याप
लाइभमा, भेट्ने बेलामा त थुतुन पनि हेर्नु नपाइन्न।
पनिसमेन्ट।
हजुर हजुर,
पनिसमेन्ट भन न हजार।
हजुरको पनिसमेन्ट होइसिन्छ, पनिसमेन्ट पनि इज्जत गर्नुपर्छ यार। हजुरको पनिसमेन्ट होइसिन्छ। लेखौँ त गाइस, लेखौँ त, लेखौँ लेखौँ। म त दिन्न हौ चेलीबेटीहरूलाई, तिज आउन लागेछ, नारीहरूलाई किन भारी पार्नु।
अन्त यी नानी भनेको त गधा जस्तै हो, यस्तो यस्तो भारी त बोकेर सहनु सकेको छ। हजुर।
महाराजा आएछ फेरि उता।
यत्रो यत्रो ठुल्ठुलो त बोक्न सकिन्छ भने हामीले दुई चार शब्द बोल्दा किन सुन्न नसक्ने?
यत्रो 6 मिनिट हानिसक्यो। म त पागल।
यहाँ सुन्नु, नारीले नारीलाई नै दिएको छ। तपाईँले एउटा राम्रो दिएछ, हामी त आन्टी लभर भन्ने गीतमा डान्स गर्ने। अनि अर्को छ तपाईँको नाइटोमा तेल हाल्ने। अनि उता जिताइदिउँ कि क्या हो रे, अहिले ढुङ्गाले हानेर पक्लकै पारिदिन्छ त तिमीलाई त। मैले त शत्रुले पनि यस्तो सोच्नु हुनै गाँठे, तिमी त झन् आफ्नै मान्छे भएर त्यस्तो सोचेर हुन्छ। अनि तपाईँको छ पनिसमेन्ट लेख, पनिसमेन्ट लेख, त्यो डल्लो नपठाऊ, डल्लो बोक्दा बोक्दा गाह्रै हुन्छ हामीलाई पनि।
सुन न, त्यो अन्टी लभरलाई चाहिँ चिन्नु किनकि यहाँ राति अन्टी लभरमा नाच्न मिल्दैन।
जिन्दगीभर साला डल्लो नै हेरेर
गाइस,
पढेर बोकेर चित्त बुझाउनु परेछ। यो डल्लो डल्लो नपठाएर कमेन्ट लेख्न मिल्दैन गाइजहरू।
गाइस, रोज कम्प्लिट गर्छु सबैले,
अर्को पनिसमेन्ट, काली गिरिजीले कत्रो हो
सबैले गर न। एक म्याच पनि जितेको
बुलबुल भने।
तिनवटा रोज हाल न तिनजना।
म्याच चलिरहेछ त,
ल भन।
सबै गरिसक्यो, मलाई नै वाक्क भइसक्यो।
गाइस, तिनवटा रोज। Thank you.
अब नाइटोमा तेल हाल्नुहोस्।
त्यस्तो म छाडा काम गर्दैन। मलाई अस्ति भाइरल मान्छे थाहा छ, मेरो नाइटोको प्वाल हेरेर मान्छेहरूले कति छाडा काम भने मलाई।
उयो नाइटोमा तेल हाल्नेले छाडा भन्छ किन र?
के थाहा त?
त्यत्रो अब
पुक्कु यतापट्टि
यामा राज्य आउँछ त मेरोमा त। त्यही भएर पुकुलाई चान्चुने नसोचै गाइचरो, भविष्यको मेरो आफ्नै मान्छे हो। साला थोतेले फेरि जसले गिफ्ट हान्यो त्यो आफ्नै भन्छ भन्ने होला।
ग्यालेक्सी।
म अहिले गाडी चलाउँछु, उसले रेल सिक न रेल सिक, छुकछुके रेलमा चढ्ने मन छ त भनिरहेको हुन्छ। त्यही भएर रेलै पठाइदिन्छ त पुकुले त मलाई त। यहाँ सुन्नु, फटाफट गर्नु त, यस्तो यसरी
के छ यहाँनिर?
उत्तानो पारेर खुट्टा ठाडो पार्ने। कोला कोला कोला, विष्णु विष्णु, पाप नलागोस् है भगवान्। गर्नु अलि उता जानु, त्यसै परी त सक्यो, परेपछि त खत्रै गर्नु नि त। नपरेको भए त मैले जबरजस्ती त गर्थिनँ क्या। अलि उता जानु,
गाइस, डबल ट्याप गर्छु भने कस्तो।
सबजना मैले गर्दिनँ गर्दिनँ, उतातिर पनि डबल ट्याप गर्नु हो। अब खुट्टा ठाडो पार्नु, के साह्रो हो दाइ, खुट्टा फाट्ने भनेको छ। यसरी बस। अनि यस्तो चाहिँ के हेर्न मन लाग्यो त गाईको सिङ जस्तो केटाहरूलाई, यस्तो हेर्नलाई कम्मर ल्याएर खुट्टा ठाडो पारेर उतार्नु के देखेको छ त यसमा? खोइ साला अलिकति सुरुवाल चाहिँ च्यात्या रहेछ, अरिङ्गालको गोलाबाट माउ निस्किएको त अलिक सानो दुलो त देखियो हो कि मयल हो, उडुस त होइन नि।
अब के तिम्रो डिमान्ड पुगेन? अब पुगेन।
अर्को बाँकी छ एउटा, फेरि मैले केरा खाँदा उसलाई चित्त दुखिरहेछ। यसलाई केरा भन्दैन, यसलाई बानाना भन्छ।
लाज लाग्नु
नेपालीमा त केरा भन्दा पनि गलत सुनिन्छ हौ।
8 म्याच।
अहिले तिमीलाई मैले ए रुन्ची ला केरा खा भन्यो भने त कस्तो सुनिन्छ होइन? यो नेपालीको भाषै फरक छ क्या। बानाना खाएको भन्यो भने केही सुनिन्छ। तिमीलाई मैले राम्रै क्या, म कोहीसँग रिसाएको छैन, तिमीलाई भेट भएर क्या खुसीले रुन्ची केरा खाने भन्दा कस्तो सुनिन्छ। साला केरालाई पनि भेदभाव छ क्या यार। त्यही भएर बोलाइमा भर पर्छ।
8 चोटि ठोक्यो मलाई थोतेले, 8 चोटि।
झन् होइन, रुन्चीलाई त मायाले बोल्दा पनि रुन्ची केरा खाने भन्दा पनि यस्तो हुन्छ।
तिमीहरू के हेरेर बस्छ?
केटाहरूलाई रिसले साला तँलाई केरा खुवाइदिन्छु मैले झन् झर्किन्छ क्या, साला यसो केरा मैले खाने। एनिवे तपाईँको दुईवटा पनिसमेन्ट पेन्डिङ छ है।
ठुलो कुरो नगर है, 8 चोटि गर्छु म
पनिसमेन्ट गर्नुभन्दा गर्नुहुन्न लाटी माइली।
भन न।
त्यो कतिमा ल्याएको?
यस्तो च्यात्ने कुरा नगर है, मेरो ड्रेस म च्यात्दैन।
सुरुवाल त सस्तो सस्तो जस्तो लाग्यो, सुरुवाल च्यात्दै है। म पनि कपडा कम्पनीमै काम गर्छु कि, यसलाई अलिक महँगै पर्छ।
कपडामा च्यात्ने यस्तो
यसलाई माथि माथि लाउनेलाई सेक्सी सर्ट भन्छ होइन, त्यो महँगै पर्छ। सुरुवाल 6 रुपियाँमा पाइन्छ यहाँ, नेपालको 200-300मा पाइन्छ। तिमीले लगाएको सुरुवाल 200-300मा पाइन्छ। च्यात्तामा
कपडा च्यात्ने काम गर्दैन भाइ।
त्यसो भए खुट्टै च्यात अघि जस्तो।
मेरो यो सुरुवाल च्यात्ने क्या हुँदैन त्यस्तो।
भोलि रेकर्ड गरेर हालिन्छ कि एकचोटि भनेपछि फ्याट फ्याट गरौँ न, बोलेको बोले गरेपछि फेरि मेरै थुतुनो देखिन्छ भोलि रेकर्डमा।
गर्छु अहिले।
सबजना रेकर्ड गरेर हालिदिन्छ।
ग्यालेक्सी हाल्नु न ग्यालेक्सी। ल म त्यसो भए च्यात्ने।
फेरि त्यहाँ हाइलाइट के हुन्छ थाहा छ? थोतेले रुन्चीलाई च्याताउनु लगाइरहेछ, भित्र केही पनि हुन्न, बाहिरबाट त आमा ल थोतेले सकायो, उत्तानो टाङ बनायो। Anyway thank you so much गाइजहरू। सबजना मिल्छ भने ट्याप ट्याप चाहिँ गर्दै गर्नु होला जिन्दगीको रेटोमा। भोलिको दिनहरू कसले देखेको छ र होइन, त्यही भएर